गाइस, हामी चाहिँ जाँदैछौँ भेडेटार जाँदैछौँ, हामी फ्यामिली जाँदैछौँ। बहिनी यता डेडी भाइ हुनुहुन्छ, यहाँ आन्टी चाहिँ यहाँ के अरे चतरासम्म जान आँट्नु भएको छ। अनि मम्मी बाजे बोजू चाहिँ अघि गइसक्नु भएको छ होइन। अब हामी चाहिँ जान आँटेको छौँ घुम्नलाई। ल धन्यवाद। ल नि हेर्नु है। ल हामी चाहिँ साथीहरू अब हिँड्यौँ होइन। अहिले चाहिँ हामी जागृत चोकमा आइपुगिसकेको छौँ होइन। यहाँ चतरा हो यो चाहिँ। हामी चाहिँ चतरा आइपुगिसकेको छौँ। अहिले चाहिँ आज चाहिँ बिहिबार हो नि त, अनि चतरामा बिहिबारे बजार लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू धेरैजना हुनुहुन्छ। यहाँ बिहिबारे बजार लाग्छ आज चाहिँ, त्यही भएर। यता चाहिँ हाम्रो मामाको घर हो। यहाँ यता बाजे बोजू आइसक्नु भएको छ, बाजे बोजू मम्मी। साथीहरू अब चाहिँ हामी जाँदैछौँ धरानतिर। यहाँ बाजे बोजूहरू चाहिँ टेम्पोमा जानुहुन्छ, हामी चाहिँ जान्छौँ उसमा स्कुटी बाइकमा जान्छौँ होइन। यहाँ चाहिँ यो चाहिँ बिहिबार बजार लाग्छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो बिहिबारेको ठुलो बजार हो चतराको, यस्तो छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ धरानतिर। साथीहरू अब हामी चाहिँ धरानदेखि उकालो लागिसकेको छौँ होइन। बाजे बोजूहरू अनि मम्मी टेम्पोमा जानुभएको छ, अनि भाइ म ड्याडी अनि त्यसपछि बहिनी चाहिँ हामी स्कुटी बाइकमा जाँदैछौँ। अनि अब चाहिँ हामी माथि हिँडिसकेको छौँ। तपाईँहरू को को हुनुहुन्छ, जानुभएको छ कि जानुभएको छैन? अहिले चाहिँ भेडेटारमा चाहिँ अहिले नयाँ खुलेको छ नि त, स्काई वर्क के के भन्छ सायद नाम सायद त्यस्तै होला होइन। अनि हामी चाहिँ भाइ छुट्टीमा आएपछि जाने प्लान थियो, उसको चाहिँ अलिकति उयो थिएन नि त, फिक्स थिएन। अनि ठ्याक्कै भाइ आइपुगेपछि चाहिँ हिजो भाइ आइपुग्यो, अनि आज चाहिँ हामी फ्यामिली नै घुम्नको लागि जाँदैछौँ नयाँ ठाउँमा। अब अहिले स्पेसल बनेको नयाँ ठाउँ भनेको भेडेटारमा त्यही हो। त्यही भएर अब यतातिर त गर्मी छ नि त तराईतिर, त्यही भएर हामी चाहिँ जाँदैछौँ माथि। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, मौसम एकदम राम्रो छ होइन। अब यता तराईतिर चाहिँ अलिकति हाम्रो चाहिँ चतरा भेगमा चाहिँ अलिकति गर्मी नै हुन्छ नि त, अनि त्यही भएर गर्मी पनि हुन्छ। अनि घुम्नको लागि एकदम राम्रो चिसो ठाउँ भनेर हामी चाहिँ भेडेटारतिर जाँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू को को जानुभएको छ, को को जानुभएको छैन, जानुभएको छैन भने आउनु होला घुम्नलाई। अब साथीहरूले भनेअनुसार चाहिँ एकदम राम्रो छ भन्ने कुरा छ होइन। हामी पनि जाँदैछौँ, म तपाईँहरूलाई भरे देखाउँछु होइन। अनि अब हामी पनि जाँदैछौँ। को को आउनुभएको छ उहाँहरूलाई त थाहा छँदैछ एकदम राम्रो छ होइन। को को आउनुभएको छैन उहाँहरू पनि आउनु होला, घुम्नु होला, राम्रो छ ठाउँ। यता धरानतिर एकदम राम्रो छ घुम्ने ठाउँहरू, यता ओसोतिर पनि छ। अनि हालसालै नयाँ भनेको ओसोतिर पनि छ अहिले नयाँ। अनि अहिले भर्खर बनेको चाहिँ उता छ माथि, त्यहाँ चाहिँ अहिले अब हामी जाँदैछौँ, त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु। कस्तो छ भनेर। राम्रो छ है, गर्मी छैन, यहीँदेखि एकदम चिसो भइरहेछ, राम्रो छ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ भ्यू पोइन्टबाटको उयो धरान यस्तो देखिन्छ, दिउँसो यस्तो दामी देखिन्छ, राति झन् दामी देखिन्छ, दिउँसो पनि राम्रो देखिन्छ। यता मुनि चाहिँ ओसो पार्क छ होइन। यहाँ चाहिँ त्यो आरा सारा काटेकोहरू छ। अनि उता छ धरान, हेर्न सक्नुहुन्छ धरान चतराहरू यस्तो छ। अनि यता हाम्रो ड्याडी भिडियो बनाउनु हुँदैछ, यता बहिनी हुनुहुन्छ, यता म छु। अब गएको सर। हामी चाहिँ अहिले आधी बाटो आइपुगेको छौँ होइन, तर एकदम जाडो यता चिसो हुँदैछ। अनि एक त यहाँ पानी पनि पर्दैछ, सुरु भयो पानी। पानी यहाँ पर्नु सुरु भयो है साथीहरू, पानी छिटाउन थालिरहेछ। माथि आइसकेपछि त चिसो लागेर होला नाक पनि बन्द भइरहेको छ।
साथीहरू फाइनली हामी चाहिँ भेडेटार आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँको मौसम पनि हेर्न सक्नुहुन्छ, यता यस्तो राम्रो छ। तपाईँहरूलाई म के भनौँ, हेर्नुहोस् न तपाईँहरू नै, यस्तो दामी छ, यस्तो दामी छ, चिसो छ। यहाँ चाहिँ मेरो भाइ हो, यता हेर, चाहिँ मेरो भाइ हो होइन। अनि हामी यहाँ आइसकेको छौँ, भाइ र म चाहिँ अगाडि आइहाल्यौँ। अनि अरू चाहिँ यता आउनु हुँदैछ, कतिखेर आइपुग्नुहुन्छ। यस्तो छ है साथीहरू, मौसम एकदम राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदम राम्रो छ। हेरौँ अब माथि चाहिँ कस्तो छ होइन, चाहिँ राम्रो छ, यस्तो छ झुस्से लागेर। साथीहरू हामी चाहिँ माथि आइपुगिसक्यौँ। अनि ड्याडी र बहिनी पनि आइसक्नु भएको छ होइन, अगाडि हुनुहुन्छ। अनि बाजे बोजूहरू मम्मीहरू चाहिँ आउनुहुँदैछ पछाडि, अब आइपुग्नुहुन्छ होला। अनि हामी चाहिँ आइपुगिसकेको छौँ माथि हो। अनि बाटो यस्तो छ, माथि नै बाइकमै जाने हो त। ल साथीहरू हामी चाहिँ फाइनल्ली स्काई वकमा आइसकेको छौँ। यहाँ चाहिँ यस्तो छ होइन, ओ गाडी आयो, यस्तो छ। पैसा निकाल्नु खुजुरा छ भने। ल हेर्नुहोस् साथीहरू, यस्तो गर्नुहुँदैछ एकजना दाइले चाहिँ यहाँ, यस्तो बारटेन्डरले गर्छ होला सायद। हामी साथीहरू जाँदैछौँ होइन, यहाँ भाइ बहिनी बाजे हुनुहुन्छ यहाँ, मम्मी। ल हामी चाहिँ अब बिस्तारै जाँदैछौँ साथी। हेर्नु साथीहरू, यही है बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ, बाजे आइपुगिसक्नु भयो, उता आउनु हुँदैछ। साथीहरू लाइन बस्नुपर्ने रहेछ भित्र छिर्नको लागि, अब हामी चाहिँ लाइन बस्न गइरहेको। ल हेर्नुहोस् है साथीहरू, अब हामी चाहिँ छिरिसकेको छौँ यता, बोजू मम्मीहरू आउनु हुँदैछ, हेर्न सक्नुहुन्छ। फोपा हेलो, फोपा हेलो। ल यहाँ चाहिँ यस्तो छ, यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर।
होइन, छेउछेउबाट पक्रिँदै।
ल साथीहरू होइन, अहिले चाहिँ हामी घुमिसकेको छौँ, एक त डर पनि लागिरहेको छ। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ हामी फर्किँदैछौँ, छिटो आइहाल न। अब चाहिँ हामी फर्किँदैछौँ है साथीहरू, यस्तो छ। ल साथीहरू अब चाहिँ हामी निस्किसकेको छौँ होइन, यता बसेर अब चाहिँ हामी जाँदैछौँ बाहिर। भित्र पस्नको लागि लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँदेखि घुमेर यसरी यता छ।
अब चाहिँ हाम्रो चाहिँ सकिसकेको छ, हामी भित्र छिरिसकेको छौँ, छिरेर बाहिर निस्किसक्यौँ। त्यही भएर अब हामी चाहिँ भ्यूहरू भन्दाखेरि भ्यूहरू पनि देखिँदैन मजाले, सबै कुहिरोले। ल अब चाहिँ हामी चाहिँ जाँदैछौँ सकिएर, होइन फोबा?
हो, एकदम राम्रो छ, घमाइलो घमाइलो।
तपाईँलाई कस्तो लाग्यो भन्नु न? आउनु होला यता घुम्नु भन्नु न, राम्रो छ। धन्न हामी चाहिँ अघि नै छिटो आएछौँ हौ। ममा लाइन त कम त छैन।
लात्तो लात्तो झर्दैछौँ।
झर्दैछौँ बिस्तारै, कोही आउँदैछन् कोही जाँदैछन्। हामी पनि अब आइसकेर गइसक्यौँ साथीहरू। तपाईँहरू पनि आउनु होला यहाँ, राम्रो छ, राम्रो छ। टिकट कति भन्नुहुन्छ भने कसैलाई थाहा हुँदैन नि त टिकट कति भनेर। टिकट चाहिँ 500 रुपियाँ हो एकजनाको होइन। अनि त्यसपछि ठ्याक्कै 10 मिनट कि 15 मिनट हो त्यति चाहिँ उयो गर्न दिन्छ होला सायद, भित्र बस्नु दिन्छ। अब त्यति त इनफ नै हुन्छ, किनभने त्यस्तो एक त अब कसैलाई डर लाग्ने हुन्छ, सिसाको हुन्छ नि त भुइँमा, त्यही भएर त्यति त घुम्नको लागि भित्रको लागि एकदम इनफ नै हो। अनि हामी चाहिँ घुमेर पनि निस्किसकेको छौँ।
पाउने।
अनि अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर, तल जाँदैछौँ। हेरेरतिर बसिन्छ होला एकछिन। ल साथीहरू, यस्तै हाम्रो आजको यात्रा चाहिँ यस्तै भइरहेछ होइन। अब एकछिनमा के के गर्छु म तपाईँहरूलाई देखाउँछु। अहिले हालसम्म चाहिँ यस्तै छ, रमाइलो भइरहेछ। हामी गएर आइसक्यौँ। तपाईँहरू जानुभएको छैन भने आउनु होला, जानु होला, राम्रो छ। अब चाहिँ हामी चाहिँ लाग्यो होइन घुमिसकेर। अनि अब चाहिँ हामी खाजासाजा खानुपर्छ होला सायद, अब खाजासाजा खान्छौँ अनि त्यसपछि घरतिर लागिन्छ। अब चाहिँ हाम्रो सुरु भइसक्यो है गाइजहरू। यहाँ अब तङ्बा सुरु भइसक्यो, फोबा सुरुप्प
It looks खतरा हेर्दा जस्तो हेर्दैन।
पुरा तोङ्बा नखाइ नै
पुरा।
अहिले सुकुटी आएपछि त्यो
थुप्रो छ तोङ्बा नखाएको के चाहिँ भेले टाटको खालि भेले टाटको।
कहाँ खानुभएको त पहिला पहिला एकचोटि खाँदा मिठो थियो अरे र खाना आउनुभएको है। अब हाम्रो खाजा आउनु बाँकी छ साथीहरू। हाम्रो चाहिँ खाजा सुरु हुँदैछ। अब आउनु चाहिँ आएको छैन थुक्पा भनेको, अनि यहाँ भइरहेको छ।
यहाँ
ल हाम्रो सुकुटी पनि आइसकेको छ यहाँ। अब सुकुटी र तङ्बा सुरु भयो साथीहरू। अब हाम्रो चाहिँ खाजा आइसकेको छ, थुक्पा, पोर्क थुक्पा मगाएको हामीले चाहिँ। अनि उता बाजेहरूले चाहिँ तङ्बा र सुकुटी खानु हुँदैछ। हामी चाहिँ फ्यामिली गएको छौँ घुम्नुलाई। Hello guys, hello hello hello. ल हामी चाहिँ यति आएको छौँ है। अब थुक्पा खाने।
ल साथीहरू, हामी चाहिँ अब खाजासाजा खाएर पनि निस्किसकेको छौँ होइन। यहाँ बाजे बोजूहरू यहाँ चढ्नु हुँदैछ टेम्पूमा। यहाँ हामी चाहिँ निस्किसकेको छौँ खाजा खाएर। त्यस्तो धेरै स्पेसल चाहिँ थिएन, ठिकै थियो, मिठै थियो भनौँ। अब चाहिँ हामी सिधै जाने हो धरान। ल साथीहरू, आजको हाम्रो यात्रा चाहिँ सकिसकेको छ भन्दा नि हुन्छ। अब चाहिँ हामीले घुमेर खाजासाजा खाएर हामी चाहिँ हिँडिसकेको छौँ होइन, हिँडिसकेको छौँ। अब टक्क जाने हो घरतिर। अघि नै हुस्सु लागेको थियो, अहिले चाहिँ अलिक घाम लागिरहेछ। यहाँ के सामान किन्ने भन्नुहुँदै थियो देख्दै। अनि आजको मेरो भ्लग यति नै भयो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला होइन। आजको हाम्रो फ्यामिली टुर भनेको यति नै रह्यो होइन। Bye, thank you so much.